गत शुक्रबार सार्वजनिक भएको भारतको बिहार राज्यको विधानसभा निर्वाचन परिणामले सामाजिक सञ्जालको होहल्ला, लोकप्रियतावादको वाहीवाही र चुनावी परिणामबीच ठूलो अन्तर हुने देखाएको छ। यस चुनावमा मुख्य पात्र राष्ट्रिय राजनैतिक रणनीतिकार प्रशान्त किशोर पीके र उनको पार्टी जनसुराजलाई चमत्कारिक परिणाम ल्याउने र पुराना पार्टीहरूलाई धक्का दिने अनुमान गरिएको थियो, जसलाई मत सर्वेक्षणहरूले पनि समर्थन गरेका थिए। तर वास्तविकतामा के भयो? जनसुराजले उम्मेद्वारको एक सिट पनि जित्न सकेनन्, बरु अधिकांश स्थानमा उनीहरूको जमानत जफत भयो। यसको विपरीत सत्तारूढ भारतीय जनता पार्टी बीजेपी र जनता दल युनाइटेडको गठबन्धनले बिहारमा 2/3 सिटमा जित हासिल गर्यो। उल्लेखित प्रसङ्ग नेपालका लागि गतिलो पाठ हुनेतर्फ यहाँ इङ्गित गर्न खोजिएको हो। नेपालको पछिल्लो जेनजी आन्दोलनपछि विशेष गरी लोकप्रियतावादीहरूले नयाँ नयाँ दल खोलेर चुनावमा जाने संकेत देखाएका छन्। तर रवि लामिछाने नेतृत्वको रासपाभित्र अहिले वितृष्णा देखिन थालेको छ भने कुलमान बालेन, दुर्गा प्रसाई र हर्क साम्पाङको समर्थनमा दर्ता भएका पार्टीहरूको पनि बिजोग हुन सक्ने देखिन्छ। किनभने लोकप्रियताको आडमा अलग अलग दल गठन भइरहँदा भोट छरिने, नयाँ पुस्ताको सोच अनुसारको बलियो संगठन र एजेन्डा नहुने देखिन्छ। यसले अन्ततः पुराना पार्टीहरूलाई नै फाइदा पुग्ने देखिएको छ। पुराना पार्टीमध्ये अघिल्लो निर्वाचनमा गठबन्धन बिनै सर्वाधिक लोकप्रिय मत ल्याएको नेकपा एमाले शक्ति प्रदर्शनका नाममा विभिन्न तहमा कार्यक्रमहरू गर्दैछ। कार्यक्रममा जनमास तान्न पैसा, पेट्रोल, खाजा, नास्ता बाँडेको आरोप समेत लागेको छ। वडा तहसम्मै बलियो संगठन भएका एमाले र काङ्ग्रेस जस्ता पुस्तैनी विरासत बोकेका पार्टीहरू तत्कालै चुनावबाट बढारिन्छन् भनी कल्पना गर्न सकिन्न। चुनावमा जान्नौ, संसद पुनर्स्थापनामा लान्छौँ भन्दै आएको एमाले अहिले देशभर सभा र जुलुस गरेर जनमत आकर्षित गर्न लागि परेको छ। संसद विघटन तथा अन्तरिम सरकार गठनलाई प्रतिगामी षड्यन्त्र भन्दै शनिबार देशभर शक्ति प्रदर्शन गरेको एमाले उपत्यका बाहेकका सबै जिल्ला सदरमुकाममा जुलुस र सभा निकाल्यो। ती सभाहरूमा पार्टीले कम्तीमा 5 लाख नेता, कार्यकर्ता र समर्थकहरू सडकमा उतारेको दावी गरेको छ। यो प्रदर्शन आगामी मङ्सिर 6 गते काठमाडौँमा आयोजना गरिने बृहत विरोध र्याली र आमसभाको पूर्व तयारी हो। मङ्सिर 6 को सभालाई मङ्सिर 27 गते भ्रिकुटी मण्डपमा हुने पार्टीको 11औं महाधिवेशन उद्घाटनको वार्मअप भएको एमाले नेताहरू बताउँछन्। एमाले वर्तमान सरकारलाई अवैधानिक भन्दै लत्कारिरहेको छ। चुनाव गराउने अधिकार समेत नरहेको र चुनाव निष्पक्ष नहुने एमाले नेताहरूको अभिव्यक्ति छ। शनिबारको सभामा बुटौलमा बोल्दै एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारवाही गर्नुपर्नेमा नगरेको बताए। जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै उनले आक्रोश पोखे। आइतबार एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेकोले निर्वाचन गराउने अधिकार नरहेको बताए। देशको सबैभन्दा ठूलो मजबुत पार्टी एमाले निर्वाचनबाट कहिले नभाग्ने बताउँदै उनले निर्वाचनको सुरक्षाप्रति चिन्ता व्यक्त गरे।
पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स्ड, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ।
जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ, जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन?
उता नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सातै प्रदेशमा सन्देश सभा आयोजना गर्ने निर्णय गरेको छ। मिति तय नभए पनि चुनाव लक्षित सभा र जुलुसहरू सातै प्रदेशमा गर्ने दलको आइतबार बसेको पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरेको हो। नेता वामदेव गौतमका अनुसार संविधानद्वारा निर्देशित समाजवाद निर्माण गर्दै मुलुकमा विद्यमान समस्याको हल गर्ने सन्देश देशभर पुर्याउन पार्टीले सभा गर्न लागेको हो।
एकताको सन्देश र हामीले यो सन्देश दिन्छौँ कि नेपालमा अब हामीले समाजवाद निर्माण गर्छौँ नेपालको संविधानले परिकल्पना गरेको र निर्देशन गरेको समाजवाद हामीले निर्माण गरेर देशका जति पनि समस्याहरू छन् ती सबै समस्या समाधान हामी गर्छौँ। अब अरूले होइन, हामी गर्छौँ। यो देशलाई सुन्दर बनाउने, सम्पूर्ण जनतालाई विदेशमा आएर श्रम गर्नको निम्ति नेपालमै श्रम सिर्जना गर्ने गरी देशमा एउटा ठुलो परिवर्तन ल्याउँछौँ भनेर भन्ने सन्देशसहित हामी जनताको बिचमा जान्छौँ, सातै प्रदेशमा जान्छौँ र सबै ठाउँमा ज्वाला सिर्जना गर्छौँ, शक्तिको ज्वाला। हामी शक्ति हौँ। नेपाल सुरक्षा गरेर संरक्षण गर्ने, नेपालको रक्षा गर्ने, जनताको विकास गर्ने, जनताको समृद्धि गर्ने र जनतालाई निरन्तर अगाडि बढाउने।
यसरी जुनसुकै बहानामा भए पनि पुराना दलहरूले जनता केन्द्रित कार्यक्रमलाई महत्त्व दिएर देशव्यापी प्रचारमा लागिसकेका छन्। नयाँ भनिने पार्टीहरू भने संगठनविहीन छन् र स्पष्ट एजेन्डा समेत जनतामा लैजान सकिरहेका छैनन्। यसबाट यदि निर्वाचन भइहाले पनि पुराना दलहरूकै रजगज कायम रहने र नयाँ पार्टीहरू स्थापित हुन कठिन रहेको अटकल गर्न सकिन्छ।